दर्शकवृन्द नमस्ते। तपाईले देखिरहनु भएको यो टियु क्रिकेट ग्राउन्डको यो दृश्य हो। टियु क्रिकेट ग्राउन्डमा चाहिँ के कस्तो कामहरू भइरहेको छ, प्याराफिटको भौतिक प्रगति के छ, फ्लड लाइटको भौतिक प्रगति के छ भनेर देखाउने प्रयत्न गर्नेछु। भिडियो हेर्दै रहनुहोला। तपाईले देखिरहनु भएको यो दृश्य हो, भिआइपी ब्लकतिरको यो दृश्य तपाईलाई देखाइरहेको छु। एकदमै सुन्दर दृश्य छ भिआइपी ब्लकतिरको, अलिकति नजिकबाट देखाउने प्रयत्न गर्नेछु। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रङ्गीचङ्गी कुर्चीहरू जडान भइसकेको छ। लगभग 90% जति कामहरू सम्पन्न भइसकेको छ भने कुर्चीसँगै रेलिङको पनि कामहरू भइरहेको यो दृश्य तपाईले देख्न सक्नुहुन्छ। र यहाँ जति पनि खाली भागहरू देख्नु भएको छ, यहाँ चाहिँ अब एउटा कलरको कुर्चीहरू राखिनेछ, जुन अहिलेसम्म झरेको छैन कुर्ची। कुर्ची आएपछि अब एउटा कलर राखिनेछ यो भिआइपी ब्लकतिर। सबैतिर चाहिँ अब एउटा कुर्चीहरू राखिनेछ। तपाईले जति पनि दृश्य देखिरहनु भएको छ यो कुर्सीको दृश्यहरू, त्यसमा एउटा कुर्सी अझ एक्स्ट्रा कलरको राखिनेछ। यो दृश्य ए ब्लकको हो। ए ब्लकमा कुर्सीको जडान भइरहेको दृश्य तपाईले देख्न सक्नुहुन्छ। कुर्सी जडान भइसकेको छ भने जुन प्यासेज छ त्यो मान्छे हिँड्ने बिचमा, त्योभन्दा माथि चाहिँ कुर्सीको लागि ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईले देख्न सक्नुहुन्छ। ए ब्लकमा खासै केही काम भएको छैन, तपाईले देखिरहनु भएको छ। र तपाईलाई बी ब्लकतिर देखाउने छु। यो देखिरहनु भएको यो दृश्य बी ब्लकको हो। बी ब्लकमा तपाईले देख्न सक्नुहुन्छ रड बुन्ने काम भइरहेको दृश्य तपाईले देख्न सक्नुहुन्छ। साथै कुर्सी जडान भइसकेको दृश्य, जुन तल कुर्सी जडान भइसकेको छ। र तपाईले जति पनि खाली देख्नुहुन्छ, जुन बी ब्लकको तल यो कुर्सीको खाली देख्नुहुन्छ, त्यहाँ अझै एउटा कलर नझरेको कारणले अझै टाइम लाग्छ यो कुर्सी जडान गर्नको लागि। र तपाईलाई देखाउँदैछु यो सी ब्लकतिरको दृश्य तपाईलाई देखाउँछु। सी ब्लकमा आज विशेष धमाधम निर्माण कार्य भइरहेको छ, जुन कुर्सीको लागि सेप निकाल्नको लागि रड बुन्ने कामहरू भइरहेको छ ढलान गर्नको लागि। र तल आधी जति कुर्सी जडान भइसकेको दृश्य तपाईले देख्न सक्नुहुन्छ। र तपाईलाई देखाउन चाहे डी ब्लकको, डी ब्लकमा कम्प्लिट रूपमा ढलानको कामहरू भइसकेको छ र फर्मा झिक्ने कामहरू भइरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। कुर्सी जडान भइसकेको दृश्य पनि तपाईले देख्न सक्नुहुन्छ। आधी जति कुर्सी जडान भएको यो दृश्य तपाईलाई देखाएँ र बाँकी रहेको यो खाली भएको यो भागमा चाहिँ कुर्सी नआएको कारणले जडान भएको छैन। यो ई र एफ ब्लकको दृश्य तपाईलाई एकसाथ देखाएँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट रूपमा ढलानको कामहरू भइसकेको छ भने यो दृश्य तपाईले देखिरहनु भएको यो दृश्य सरसफाइको कामहरू भइरहेको छ, जुन कुर्सी राख्नको लागि रेलिङ गर्नको लागि सरसफाइको कामहरू भइरहेको छ। र यो एफ ब्लक भयो भने यो ई ब्लकको दृश्य जुन कुर्सीहरू तल जडान भइसकेको छ भने रेलिङको पनि काम भएको छ र माथि ढलानको काम पनि कम्प्लिट रूपमा ई र एफ ब्लक कम्प्लिट रूपमा सकिसकेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र काम सक्छु भनेर बाचा गर्नुभएको यो टियु क्रिकेट ग्राउन्ड पहिलो पटकको सम्झौता अवधिमा काम नसकेको कारणले दोस्रो पटक म्याद थप भएको थियो। दोस्रो पटक पनि म्याद समय अवधिभित्र निर्माण कार्य नसकेको कारणले अहिले जरिवाना तिर्दै ठेकदार पक्षले काम गरिरहेको छ, जसमा टोटल बजेटको 0.05% दैनिक 2,37,000 जरिवाना तिर्दै ठेकदार पक्षले अहिले काम गरिरहेको छ। तपाईँले देखिरहनु भएको यो दृश्य हो, जुन तपाईँलाई एफ ब्लकबाट यो दृश्य तपाईँलाई देखाइरहेको छु। एफ ब्लकमा चाहिँ कुर्सी जडान गर्नको लागि चाहिँ यहाँ सरसफाइ गरिँदैछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। तपाईँले देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको एकदमै मनमोहक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कामको रफ्तार एकदमै तीव्र गतिमा छ। आज हामी निर्माण कार्यको 141औँ दिनमा देखिएको यो टियु क्रिकेट ग्राउन्डको कामको रौनक एकदमै मनमोहक छ। यहाँ चाहिँ तीव्र गतिमा कामहरू भइरहेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै तीव्र गतिमा कामहरू भइरहेको छ। यो दृश्य तपाईँलाई ए ब्लक साइडबाट देखाइरहेको छु, जुन ए ब्लकमा चाहिँ यो ढलानको कामहरू सुरु हुँदैछ, जुन बिमको तयारी गरिँदैछ भने ढलानको तयारी गरिँदैछ भने तपाईँले देख्न सक्नुहुन्छ बी र सीमा धमाधम कुर्सीको सेप निकाल्नको लागि ढलानको तयारी गरिँदैछ। अलिकति नजिकबाट देखाउने प्रयत्न गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ बी ब्लकमा धमाधम कुर्सीको सेप निकाल्नको लागि ढलानको तयारी गरिँदैछ। रडहरू राख्ने बुन्ने कामहरू धमाधम भइरहेको छ भने तपाईँलाई सी ब्लकतिर देखाएँ। यहाँ सी ब्लकमा कुर्सीको सेप निकाल्नको लागि, कुर्सी राख्नको लागि, सेप निकाल्नको लागि धमाधम रडहरू बुन्ने कामहरू भइरहेको छ। केही दिनमा यहाँ ढलान पनि हुने देखिन्छ।
यो दृश्य हो भिआइपी ब्लकतिरको यो दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ विभिन्न कलरका कुर्सीहरू जडान भइसकेको छ। लगभग 90% भन्दा धेरै कुर्सीहरू जडान भइसकेको छ यो भिआइपी ब्लकमा। देखिरहनु भएको यो भिआइपी ब्लकतिर लगभग 90% भन्दा धेरै कुर्सीहरू जडान भइसकेको छ र एउटा कलर आउन बाँकी छ। अनि यहाँ रेलिङको पनि कामहरू अन्तिम चरणमा पुगेको छ। यो सुन्दर दृश्य तपाईँलाई अलिकति नजिकबाट देखाउने प्रयत्न गर्नेछु, हेर्दै रहनुहोला। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ आज भिआइपी ब्लकको नयाँ अपडेट के छ भने यहाँ चाहिँ रेलिङको काम हुनेछ र कुर्सीको चाहिँ काम सकिसकेको छ। एउटा कलर आउन बाँकी रहेको छ। एउटा कलर चाहिँ बाटोमा आउँदै गरेको कारणले चाहिँ अलिकति टाइम लाग्ने भएकाले चाहिँ कुर्सीको काम अहिले भिआइपी ब्लकमा भएको छैन, रेलिङको कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै सुन्दर दृश्य यो भिआइपी ब्लकको यो कुर्सी जडान भइसकेपछिको यो दृश्य, जुन बिचमा तपाईँको प्यासेज छ भने प्यासेजमा रेलिङ राखिएको छ र छेउतिर सबै रेलिङ राखिएको छ। यो बिहानैको दृश्य हो। बिहानै धमाधम कामहरू भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बिहानैदेखि भिआइपी ब्लकतिर नै कामहरू भइरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ कुर्सी जडान भइरहेको यो दृश्य। भिआइपी ब्लकतिरको यो काम भइरहेको दृश्य तपाईँलाई देखाइरहेको छु। अलिकति सबैतिरको दृश्य, चारै कुनाको दृश्य तपाईँलाई देखाउने छु, हेर्दै रहनुहोला भिडियो। दर्शकवृन्द, तपाईँले यो देखिरहनु भएको यो दृश्य हो। भिआइपी ब्लक पछाडिको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ विशेष काम के भइरहेको छ भने खट राख्ने काम भइरहेको छ भने बिमलाई चिल्ल्याउने कामहरू भइरहेको छ र यहाँ चाहिँ विशेष गरी वालको तयारी गरिँदैछ। यो भिआइपी ब्लक पछाडिको यो दृश्य तपाईँलाई देखाएँ। दर्शकवृन्द, तपाईँले यो देखिरहनु भएको यो टियु क्रिकेट ग्राउन्डको यो बिहानको दृश्य हो। यहाँ एकदमै रौनक छ। यहाँको कामको गति हेर्ने भने एकदमै उल्लास छ। बिहान यहाँ धेरै चहल पहल भएको छ यहाँ कामको। तपाईँले यो दृश्य देखिरहनु भएको छ। यो चाहिँ सी ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ कुर्सीको सेप दिनको लागि यहाँ ढलानको लागि रडहरू बुन्ने कामहरू भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने साथ पछाडिपट्टिको यो फ्लड लाइटको पोल पनि सँगै देख्न सक्नुहुन्छ तपाईँले। दर्शकवृन्द, एकदमै कामको एकदमै यहाँ उत्साहजनक दृश्य देखिरहेको छ। तपाईँले देखिरहनु भएको छ यहाँ फर्माको कामहरू भइरहेको दृश्य तपाईँलाई देखाइरहेको छु। एकदमै तीव्र गतिमा कामहरू भइरहेको छ। यो फर्मा ठोकिएको भाग चाहिँ यो बी ब्लकको यो दृश्य देख्न सक्नुहुन्छ। फर्मा ठोक्ने कामहरू भइरहेको दृश्य तपाईँलाई देखाएँ। दर्शकवृन्द, यो देखिरहनु भएको यो दृश्य भिआइपी ब्लकको हो, जुन तपाईँलाई देखाइरहेको छु। यो 23,000 स्क्वायर फिटबाट देखिएको यो दृश्य एकदमै सुन्दर छ, यो भिआइपी ब्लकको दृश्य। दर्शकवृन्द, तपाईँले यो देखिरहनु भएको यो दृश्य फ्लड लाइटको यो बेसको ढलानको काम भएको छ भने यहाँ फ्लड लाइटको तारहरू राख्ने काम तीव्र गतिमा भइरहेको छ। साथै तपाईँले यता देख्न सक्नुहुन्छ फ्लड लाइटको पोल आइसकेको छ र फ्लड लाइटको पोल आएसँग यहाँ चाहिँ तीव्र गतिमा तारहरू बिछ्याउने कामहरू भइरहेको छ, तपाईँले यो देख्न सक्नुहुन्छ। र यो देखिरहेको यो फ्लड लाइटको यो दृश्य हो, तपाईँले यहाँ देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले यो देखिरहनु भएको यो टियु क्रिकेट ग्राउन्डको यो बाहिरको दृश्य हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्ड बाहिरको दृश्य। यहाँ फ्लड लाइटको कामहरू पनि भइरहेको छ। यो फ्लड लाइटको बेसको ढलानसँगै यहाँ पोलको पनि दृश्य तपाईँले देखिरहनु भएको छ। तपाईँले देखिरहनु भएको यो दृश्य हो, टियु गेटभित्रको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ फ्लड लाइटको तारहरू बिछ्याउने कामहरू भइसकेको छ भने तपाईँले यो पछाडि चाहिँ जुन जेनेरेटर घरहरू पनि बन्दै गरेको दृश्य छ त्यो पनि देखाउने प्रयत्न गर्नेछु। तपाईँले यो देखिरहनु भएको यो फ्लड लाइटको यो तार हो, अलिकति नजिकबाट देखाउने छु, यति मोटो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ फ्लड लाइटको तारको दृश्य। तपाईँले देखिरहनु भएको यो दृश्य हो, जेनेरेटर घरहरू बनिरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। एकदम तीव्र गतिमा कामहरू भइरहेको छ, अलिकति नजिकबाट देखाउने प्रयत्न गर्नेछु। एकदम तीव्र गतिमा कामहरू भइरहेको छ यो जेनेरेटर घरहरू पनि। देख्न सक्नुहुन्छ तपाईँले यो दृश्य, धमाधम निर्माण कार्य भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। कुर्चीसँगै यहाँ चाहिँ एकदमै सुन्दर दृश्य, धमाधम निर्माण कार्य भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। फ्लड लाइटको पोल पनि देखिरहनु भएको छ र तपाईँले यो देखिरहनु भएको छ यहाँ अलिकति गाडी अड्किएको अवस्था छ। त्यहाँ बाटो चाहिँ अलिकति असहज भएको छ, पानी परेको कारणले बाटो असहज भएको कारणले गाडी अड्किरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। जुन डोजरले ठेल्ने कामहरू भइरहेको छ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ डोजरले बाटो अलिकति असहज भएकाले चाहिँ त्यहाँ सहज बनाइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ र धमाधम यहाँ निर्माण कार्य भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। रड बुन्ने कामहरू भइरहेको छ।